कोहलपुर क्षेत्रमा लामो समयदेखि व्यवसाय सञ्चालन गरेर आफ्नो जीवन निर्वाह गर्नुहुने तपाईँ सम्पूर्ण व्यवसायी साथीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैमा नमस्कार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला सुनचाँदी व्यवसायी सङ्घ र आभूषण व्यवसायी सङ्घले विगत 8 दिनदेखि विभिन्न प्रक्रियाहरूको बावजुद समस्या समाधान नभइसकेपछि आफ्ना सटरहरू नै बन्द गरेर, व्यवसाय नै बन्द गरेर यो थालनी गरिएको कार्यक्रमप्रति मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेकपा माओवादी केन्द्रको तर्फबाट ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। र यहाँ अगाडि पनि वक्ताहरूले बोलिसक्नु भएको छ, म तपाईँहरूलाई प्रश्न राख्न चाहन्छु। आज जुन विलासिताको कुरा उठेको छ, यो विलासिता सबै क्षेत्रसँग जोडिएको छ, यो धार्मिक संस्कारसँग जोडिएको छ। लाग्छ हामीले हाम्रो भान्सामा प्रयोग गर्ने खाद्य पदार्थहरू जे हाम्रो भान्सासम्म पुग्छ र यो सुन व्यवसायीहरूले हामीले जुन व्यवसाय गरिरहेका छौँ यो पनि हाम्रो भान्सासम्म, हाम्रो प्रत्येकका गरिबहरूका घरसम्म पुगेको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सुन व्यवसायीका रूपमा हामीले जे जे गरिरहेका छौँ, खास गरी यो मृत्यु संस्कारमा, जन्म संस्कारमा, धार्मिक संस्कारमा हरेक क्षेत्रसँग जोडिएको जुन यो सम्बन्ध छ, यो सम्बन्धलाई विलासिताको रूपमा परिभाषित गरेर बजेटमा विलासिता कर लगाउने जुन नीति अवलम्बन गरिएको छ, यसको घोर भर्त्सना गर्न चाहन्छु। यो निन्दनीय छ र यहाँ सङ्घीय सरकारका माननीय हुनुहुन्छ, प्रदेश सरकारका माननीय मञ्चमा आसीन हुनुहुन्छ, उहाँहरूलाई सदनमा यो विषयलाई प्राथमिकतामा राखेर यो विषय उठान गर्नका लागि पनि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। यहाँ आयोजकका तर्फबाट विषयवस्तुहरू धेरै राखिएका छन्, राखिसक्नु भएको छ। हामी करिब 23,000 भन्दा बढी व्यवसायी छौँ देशभरि 75वटा जिल्लामा। करिब 3 लाखभन्दा बढी योसँग जोडिएका कारिगर हुनुहुन्छ, 15 लाख हाराहारी योसँग प्रत्यक्ष रूपमा रोजगारमा सहभागी भएका आम विपन्न वर्गहरू, खास गरी विपन्न वर्गहरू जोडिएर आफ्नो रोजीरोटी चलाइराख्नु भएको छ। आज 8 दिनदेखि त्यो बन्द छ। यसमा प्रदेश सरकार, सङ्घीय सरकार र सबै सम्बन्धित निकायको ध्यान किन जान सकिरहेको छैन, यो गम्भीर विषय छ। म तपाईँहरू व्यवसायीलाई पनि अनुरोध गर्न चाहन्छु, यो पार्टी प्यालेसको हलमा मात्र यो विषयलाई सीमित नराखौँ, प्रत्येक चोक चोकमा यो कार्यक्रमलाई विस्तार गर्न जरुरी छ। अनुरोध गर्न चाहन्छु। यो खास गरी व्यवसायीको भन्दा पनि उपभोक्ताहरूको विषय महत्त्वपूर्ण भएको हुँदा हामी नागरिकले कहिलेसम्म राज्यका तर्फबाट हामी पीडित बन्ने? आज बीसौँ करोडका गाडीहरू व्यक्तिहरूले चढेका छन्, तर त्यहाँ विलासिताको कर छैन। मान्छे एक आना सुन लगाउँदाखेरि त्यसलाई विलासिताको रूपमा जो परिभाषित गरिएको छ, यसलाई खारेज गरिनुपर्छ भन्ने मेरो जोरदार माग प्रस्तुत गर्न चाहन्छु। यहाँ सङ्घीय माननीय र प्रदेश माननीयलाई म यो खारेजका लागि बाँके निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गरेर जाने माननीयहरूलाई संसदमा यो विषयलाई प्रवेश गराउन मेरो विनम्रतापूर्वक अनुरोध छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो व्यवस्थाको कमजोरी भन्दा पनि व्यवस्थालाई उपयोग गर्ने, व्यवस्थालाई परिचालन गर्ने केही मान्छेहरूको कमजोरी होला। राज्य सत्ता ब्युरोक्रेसीको हातमा छ, तपाईँ हामी सबैलाई थाहा छ। यो देशमा प्रधानमन्त्री मन्त्रीले के गर्नुहुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ, तर देश कर्मचारीको हातमा भएको हुँदा आज जति पनि राज्यका तर्फबाट प्रस्तुत भएका विधेयकहरू छन्, कानुनहरू छन्, हिजो अस्ति मात्रै एउटा विषयहरू यहाँ बाहिर आएको छ, हामीले देखिरहेका छौँ, सार्वजनिक भइरहेको छ, कर्मचारीहरूले कसरी बदमासी गर्छन् भन्ने कुरा पनि यहाँ जोडिएको छ। म अहिले केही साथीहरूले यो व्यवस्था नै फाल्नुपर्छ भन्ने जुन आवाजहरू उठाउनु भएको छ, उहाँ साथीहरूलाई मेरो अनुरोध पनि छ। हिजोको दिनमा हिजोको व्यवस्था, खास गरी देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना हुनुभन्दा पहिला हामी लोकतन्त्र मान्ने र लोकतन्त्र नमान्नेको बिचमा एउटै कार्यक्रम पनि हुन्थेन होला।
हामी सबैलाई थाहा छ, आज लोकतन्त्रले तपाईँ हाम्रा आवाजहरू बुलन्द बनाउने अधिकार दिएको छ। हामीले राज्यका विरुद्धमा राज्यले गरेका हरेक प्रकारका विरोध, गलत कुराको विरोध गर्ने अधिकार हामीलाई प्रदान गरेको छ। त्यस कारणले गर्दाखेरि यो राज्य व्यवस्थाको दोषभन्दा पनि राज्य व्यवस्था सञ्चालन गर्ने व्यक्तिहरूको, केही व्यक्तिहरूको कमजोरीको कारणले गर्दाखेरि आज आम उपभोक्ताहरू, आम नागरिकहरू, खास गरी राज्यसँग जोडिएका आम नागरिकहरूले समस्या भोगिरहेका छन्। हामी सबैलाई यो कुराहरू थाहा छ। आज हाम्रो एउटा मात्रै विषय के रहनेछ भने यो सुनचाँदी व्यवसायी र आभूषण व्यवसायीहरूले सञ्चालन गरेको खास गरी आन्दोलनमा दलको तर्फबाट ऐक्यबद्धता जाहेर गर्ने, यहाँ धेरै कमी कमजोरी कसले के गर्यो, कसले के गरिरहेको छ भन्ने कुरामा भन्दा पनि तपाईँहरूले यहाँ एउटा अपिल बनाउनु भएको छ, आफ्ना मागहरू सुनचाँदी व्यवसायीहरूका र आभूषण व्यवसायीहरूका यी मागहरू पुरा गर्नुपर्छ भन्ने जुन कुरा राख्नुभएको छ, यसको मूल कुरो भनेको विलासिताको रूपमा परिभाषित गरेर विलासिताको परिभाषा शब्द घुसाएर जुन कर असुल्ने कुरा यहाँ उठाइएको छ, यो कुरा चाहिँ महत्त्वपूर्ण छ र यसका विरुद्धमा व्यवसायी र आम उपभोक्ताहरू जाग्न जरुरी छ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र हामी सबै जाग्नुपर्छ। र म यहाँहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने यहाँ अगाडि हाम्रो द्वितीय उपाध्यक्षले विषयवस्तु राख्नुभयो। 23,000 समथिङ 23,000 भन्दा बढी व्यवसायीहरूको बिचमा हजारको आसपासमा मात्रै ठुला व्यवसायहरू छन्, अरू करिब 22,000 भन्दा माथि साना व्यवसायहरू, खास गरी दुई चारजना कारीगर राखेर आफै कारीगरको भूमिका निर्वाह गरेर व्यवसाय सञ्चालन गर्ने, आफू पालिने र दुई चारजनालाई पाल्ने जुन खालको यो रोजीरोटी सिर्जना गरेर सुरु गरिएको व्यवसाय छ, यो व्यवसायलाई धरापमा पार्ने, यो व्यवसायलाई नै ध्वस्त गर्ने तरिकाबाट जुन यो ल्याइएको छ विलासिता कर भन्ने यो कुरामा तपाईँ हामी सबै लाग्नुपर्छ। खास गरी सुनचाँदी व्यवसायी भन्दा पनि यहाँ कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षले पनि राख्नुभयो, कोहलपुर उद्योग वाणिज्य सङ्घको मात्र होइन, योसँग जोडिएका समग्र व्यवसायीहरू कोहलपुरमा रहेका, यो कोहलपुर क्षेत्रको मात्रै कुरा गर्दाखेरि पनि यहाँ हामी सबै व्यवसाय, हामी उपभोक्ता र सबैको साझा समस्या भएको हुँदा यो समस्यालाई समाधान गर्नका लागि आज सरकारका माननीयहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यो कुरालाई गम्भीरताका साथ दिएर समस्या समाधानका लागि पहल गर्न म विशेष अनुरोध गर्दै, तपाईँहरूले बोलाउनु भयो, मेरो पार्टीलाई सम्झिनु भयो, मलाई सम्झिनु भयो, आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रममा आम उपभोक्ताको तर्फबाट, मेरो तर्फबाट र मेरो पार्टीको तर्फबाट पुनः ऐक्यबद्धता जाहेर गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, अभिवादन।